सामुदायिक विद्युत् उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 10औं राष्ट्रिय परिषद बैठक तथा 15औं वार्षिक दिवस सम्पन्न भएको छ। ललितपुरको जाउला खेलमा शनिबार महासंघको 10औं राष्ट्रिय परिषद बैठक तथा 15औं वार्षिक उत्सव सम्पन्न भएको हो। समारोहलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले सबै ऐन र नीति निर्माणमा सरोकारवालाहरूको सहभागिता गराइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बिना यो ऐनलाई हामी अगाडि बढाउँदैनौँ, किनभने हामी जनताको लागि बनाउने हो, समूहको लागि बनाउने हो, सरोकारहरूवालाहरूलाई पनि सँगसँगै लानको लागि बनाउने हो र त्योभन्दा बाहिर सरकार अलग्गै कहीँ पनि हुँदैन। त्यो चाहिँ त्यस अर्थमा चाहिँ अब जनताको स्वार्थभन्दा, जनताको हितभन्दा, जनताको चाहनाभन्दा बाहिरबाट कुनै ऐन कानुन बन्छ भन्ने यहाँहरूले चाहिँ ठानिदिनु भएन। हामी सबै भावनाहरूलाई समेटेर अगाडि काम गर्छौँ।
कार्यक्रममा सामुदायिक विद्युत् उपभोक्ता राष्ट्रिय महासंघका अध्यक्ष नारायण गेवालीले हालसम्म 53 जिल्लामा 290 सामुदायिक संस्था मार्फत सामुदायिक विद्युतीकरणको पहुँच पुर्याएको बताउनुभयो।
ग्रामीण क्षेत्रमा विद्युतीकरण गर्नको लागि जनताको सहभागितामा सामुदायिक विद्युतीकरण कार्यक्रम चलिरहेछ। त्यो आज 15 वर्ष सुरु भइसक्यो। आज अनि 15 वर्ष सुरु भइरहेको अवस्थामा हामीले जनताको सहभागितामा सामुदायिक विद्युतीकरण गरिसकेपछि 53 जिल्लामा 290 सामुदायिक संस्था मार्फत 5,50,000 घरधुरीमा सामुदायिक विद्युतीकरणको पहुँच पुर्याइसकेका छौँ र यसरी सबै देशमा रहेका सामुदायिक संस्थाहरूको छाता संस्थाको रूपमा सामुदायिक विद्युत् उपभोक्ता राष्ट्रिय महासंघ नेपालले काम गरिरहेछ र कार्य सम्पादन गरिरहेछ। आज त्यही विद्युत महासंघको सबै जिल्लाका प्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय परिषदको बैठकको आयोजना गरिएको छ र यो फेरि महासंघको स्थापनाको 15औं वर्ष पनि हो।
सबै नेपालीले सुलभ र गुणस्तरयुक्त विद्युत ऊर्जा प्राप्त गर्न पाउनुलाई अधिकारको रूपमा स्थापित गर्दै सरोकारवाला सबै पक्षसँग सहकार्य र साझेदारी गर्दै समय सापेक्ष विद्युत ऐन, नीति नियमावली बनाउन तथा परिमार्जन गर्न पनि महासंघका अध्यक्ष गेवालीले सरकारको ध्यानाकर्षण गराउनुभयो।